साउथ अफ्रिका र इन्डिया बीच आज राति हुने फाइनल खेलका क्रममा वर्षाको सम्भावना देखिएको छ। यदि वर्षाका कारण आजको खेल रद्द भए यो खेल आइतबारका लागि सारिनेछ। यदि आइतबार सारिएको फाइनल खेल पनि वर्षाका कारण रद्द भएमा दुवै टोलीलाई संयुक्त रूपमा विजेता घोषित गरिनेछ। आइसिसी टी20 वर्ल्ड कप क्रिकेटको 9औं संस्करणको उपाधिका लागि शनिबार दुई प्रभावशाली टेस्ट राष्ट्र इन्डिया र साउथ अफ्रिका बीच भिडन्त हुँदैछ। फाइनल खेल क्यारेबियन राष्ट्र बार्बाडोसको राजधानी सहर ब्रिजटाउन स्थित केन्सिङटन ओभलमा नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। इन्डिया 10 वर्षपछि टी20 वर्ल्ड कपको फाइनलमा पुगेको हो। इन्डिया योभन्दा अगाडि सन् 2014को टी20 वर्ल्ड कपको फाइनलमा पुगेको थियो। त्यति बेला इन्डियाको टोलीलाई फाइनलमा श्रीलङ्काले 6 विकेटले पराजित गरेको थियो। पहिलो संस्करणदेखि नै सहभागिता जनाउँदै आएको साउथ अफ्रिका भने पहिलो पटक टी20 वर्ल्ड कपको फाइनलमा पुगेको छ। साउथ अफ्रिका योभन्दा अगाडि दुई पटक सेमी फाइनलमा पुगेर पराजित भएको थियो। इन्टरनेसनल क्रिकेट काउन्सिलद्वारा घोषित पछिल्लो टी20 र्याङ्किङ अनुसार साउथ अफ्रिका भन्दा इन्डिया अगाडि देखिन्छ। पछिल्लो र्याङ्किङमा इन्डिया पहिलो स्थानमा छ र त्यो र्याङ्किङमा साउथ अफ्रिका भने पाँचौं स्थानमा छ। टी20 वर्ल्ड कपको 9औं संस्करणमा साउथ अफ्रिकाको प्रदर्शन निकै उत्कृष्ट देखिएको छ। साउथ अफ्रिका लगातार 8वटा खेल जित्दै यो वर्ल्ड कपको फाइनलमा पुगेको हो। यो तथ्याङ्कले साउथ अफ्रिकालाई बलियो टोलीका रूपमा चित्रण गर्छ। प्रारम्भिक चरणको खेलमा साउथ अफ्रिकाले 4वटै खेल जितेको थियो। साउथ अफ्रिका समूह डीको विजेता बन्दै सुपर 8 चरणमा प्रवेश गरेको थियो। साउथ अफ्रिकाले पहिलो खेलमा श्रीलङ्कालाई 6 विकेटले हराएको थियो। दोस्रो खेलमा साउथ अफ्रिकाले नेदरल्यान्ड्सलाई 4 विकेटले पराजित गरेको थियो। तेस्रो खेलमा साउथ अफ्रिकाले बङ्गलादेशलाई 4 रनले हराएको थियो र समूह चरणको आफ्नो अन्तिम खेलमा भने साउथ अफ्रिकाले नेपालमाथि 1 रनको रोमाञ्चक जित हात पारेको थियो। सुपर 8 चरणमा भने साउथ अफ्रिका समूह 2मा परेको थियो। सुपर 8 चरणमा पनि साउथ अफ्रिकाले 3वटै खेलमा सफलता हात पारेको थियो। साउथ अफ्रिकाले आफ्नो पहिलो खेलमा आयोजक अमेरिकालाई 18 रनले हराएको थियो। यसैगरी साउथ अफ्रिकाले आफ्नो दोस्रो खेलमा साबिक विजेता इङ्ल्यान्डमाथि 7 रनको रोमाञ्चक जित हात पारेको थियो। साउथ अफ्रिकाले तेस्रो खेलमा दुई पटकको च्याम्पियन वेस्ट इन्डिजलाई डीएलएस मेथडका आधारमा 3 विकेटले हराएको थियो। साउथ अफ्रिका सुपर 8 चरणमा आफ्नो समूहको विजेता बन्दै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको थियो। त्यो समूहबाट उपविजेता बन्दै इङ्ल्यान्ड सेमिफाइनलमा पुगेको थियो। सेमिफाइनल खेलमा साउथ अफ्रिकाले अफगानिस्तानलाई 9 विकेटले पराजित गरेको थियो। यो वर्ल्ड कपमा इन्डियन टोली पनि निकै लयमा देखिएको छ। इन्डियन टोली 7 खेलमा जितको नतिजा निकाल्दै फाइनलमा पुगेको हो। इन्डियाको एक खेल भने वर्षाका कारण रद्द भएको थियो। त्यसैले इन्डिया यो विश्वकपमा बलियो टोलीका रूपमा देखिएको छ। प्रारम्भिक चरणको खेलमा इन्डियाले 4 मध्ये 3 खेलमा जित हात पारेको थियो। इन्डिया समूह एको विजेता बन्दै सुपर 8 चरणमा प्रवेश गरेको हो। इन्डियाले आफ्नो पहिलो खेलमा आयरल्यान्डलाई 8 विकेटले पराजित गरेको थियो। आफ्नो दोस्रो खेलमा इन्डियाले चिर प्रतिद्वन्द्वी पाकिस्तानमाथि 6 रनको रोमाञ्चक जित हात पारेको थियो। इन्डियाले आफ्नो तेस्रो खेलमा आयोजक अमेरिकालाई 7 विकेटले पाखा लगाएको थियो। इन्डिया र क्यानाडा बीचको खेल भने वर्षाका कारण रद्द भएको थियो। सुपर 8 चरणमा पनि इन्डिया समूह 1मै परेको थियो। सुपर 8 चरणमा इन्डियाले 3वटै खेलमा जित हात पारेको थियो। इन्डियाले आफ्नो पहिलो खेलमा अफगानिस्तानलाई 47 रनले हराएको थियो। दोस्रो खेलमा इन्डियाले बङ्गलादेशलाई 50 रनले पराजित गरेको थियो र आफ्नो तेस्रो खेलमा इन्डियन टोलीले निकै बलियो प्रतिद्वन्द्वी अस्ट्रेलियामाथि 24 रनको जित हात पारेको थियो। इन्डिया सुपर 8 चरणमा पनि पहिलो हुँदै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको थियो। सेमिफाइनलमा इन्डियाले साबिक विजेता इङ्ल्यान्डलाई 68 रनले हराएको थियो। साउथ अफ्रिकाले सन् 2007मा सम्पन्न पहिलो संस्करणदेखि नै टी20 वर्ल्ड कपमा सहभागिता जनाउँदै आएको छ। एक दिवसीय विश्वकप जस्तै टी20 विश्वकपमा पनि साउथ अफ्रिका अभागी टोलीका रूपमा दरिँदै आएको छ। पहिलो संस्करणदेखि नै सहभागिता जनाए पनि साउथ अफ्रिकाले हालसम्म उपाधि भने जित्न सकेको छैन। साउथ अफ्रिका फाइनलमा पुगेको पनि यो पहिलो पटक हो। योभन्दा अगाडि साउथ अफ्रिका दुई पटक सेमिफाइनलसम्म पुगेको थियो। साउथ अफ्रिकाले टी20 वर्ल्ड कपमा हालसम्म कुल 48 खेल खेलिसकेको छ। त्यसमध्ये साउथ अफ्रिका 32 खेलमा विजयी भएको छ, 15 खेलमा साउथ अफ्रिका पराजित भएको छ। साउथ अफ्रिकाको एक खेल भने अनिर्णित रूपमा सकिएको छ। इन्डियाले पनि सन् 2007मा सम्पन्न पहिलो संस्करणदेखि नै टी20 वर्ल्ड कपमा सहभागिता जनाउँदै आएको छ, तर इन्डियाले हालसम्म एक पटक मात्र उपाधि जित्न सकेको छ।
इन्डियाले आफ्नो पहिलो सहभागितामै उपाधि जितेको थियो। त्यति बेला इन्डियाले फाइनलमा पाकिस्तानमाथि 5 रनको जित हात पारेको थियो। त्यसपछि सन् 2014मा पनि इन्डिया T20 world कपको फाइनलमा पुगेको थियो। त्यति बेला फाइनलमा इन्डियालाई श्रीलङ्काले 6 विकेटले हराएको थियो। त्यसपछि इन्डिया T20 world कपको फाइनलमा पुग्न सकेको थिएन। T20 world कपमा इन्डियाले हालसम्म कुल 51 खेल खेलिसकेको छ। त्यसमध्ये इन्डियन टोली 34 खेलमा विजयी भएको छ। 15 खेलमा भने इन्डियन टोली पराजित भएको छ। इन्डियाको एक खेल बराबरी र एक खेल अनिर्णित रूपमा सकिएको छ। यो वर्ल्ड कपमा साउथ अफ्रिकाका लागि सर्वाधिक रन बनाउने ब्याट्सम्यान क्विन्टन डिकक हुन्। उनले साउथ अफ्रिकाका लागि 8 खेलमा कुल 104 रन बनाइसकेका छन्। यस क्रममा उनले 2वटा अर्धशतक पनि प्रहार गरेका छन्। क्विन्टन डिककले यो वर्ल्ड कपमा बनाएको उच्च स्कोर 74 रन हो। उनले 12 छक्का र 17 चौका पनि प्रहार गरेका छन्। यो वर्ल्ड कपमा साउथ अफ्रिकाका लागि सर्वाधिक रन बनाउने ब्याट्सम्यानको सूचीमा डेभिड मिलर दोस्रो स्थानमा छन्। उनले साउथ अफ्रिकाका लागि 7 इनिङ खेल्दै कुल 148 रन बनाएका छन्। यस क्रममा उनले एक अर्धशतक प्रहार गरेका छन्। यो वर्ल्ड कपमा उनको उच्च स्कोर not out 59 run हो। उनले 7 छक्का र 9 चौका प्रहार गरेका छन्। हेनरिच क्लासेनले पनि साउथ अफ्रिकाका लागि 7 इनिङमा कुल 138 रन बनाएका छन्। यो वर्ल्ड कपमा उनको उच्च स्कोर 46 रन हो। उनका अतिरिक्त ट्रिस्टन स्टब्सले पनि 7 इनिङमा कुल 134 रन बनाएका छन्। यसैगरी जारी वर्ल्ड कपमा साउथ अफ्रिकाका लागि सर्वाधिक विकेट लिने बलर एनरिच नोर्टजे हुन्। तीव्र गतिका बलर नोर्टजेले 8 खेलमा कुल 13 विकेट लिइसकेका छन्। जारी वर्ल्ड कपमा उनको उत्कृष्ट प्रदर्शन केवल 7 रन खर्चिएर 4 विकेट हो। साउथ अफ्रिकाका लागि सर्वाधिक विकेट लिने बलरको सूचीमा कागिसो रबाडा दोस्रो स्थानमा छन्। उनले 8 खेलमा 12 विकेट लिइसकेका छन्। यो वर्ल्ड कपमा उनको उत्कृष्ट प्रदर्शन केवल 18 रन खर्चिएर 3 विकेट हो। यो वर्ल्ड कपमा इन्डियाका लागि सर्वाधिक रन बनाउने ब्याट्सम्यान क्याप्टेन रोहित शर्मा हुन्। अनुभवी ब्याट्सम्यान रोहितले इन्डियाका लागि 7 खेल खेल्दै कुल 248 रन बनाइसकेका छन्। यो क्रममा उनले 3वटा अर्धशतक प्रहार गरेका छन्। क्याप्टेन रोहितले यो वर्ल्ड कपमा बनाएको उच्च स्कोर 92 रन हो। यस क्रममा उनले 15 छक्का र 22 चौका पनि प्रहार गरेका छन्। यो वर्ल्ड कपमा उनको स्ट्राइक रेट 155 छ। इन्डियाका लागि सर्वाधिक रन बनाउने ब्याट्सम्यानको सूचीमा दोस्रो स्थानमा सूर्यकुमार यादव रहेका छन्। उनले 7 खेल खेल्दै कुल 196 रन बनाएका छन्। यस क्रममा उनले 2वटा हाफ सेन्चुरी प्रहार गरेका छन्। उनको उच्च स्कोर 53 रन हो। उनले 10 छक्का र 15 चौका पनि हिर्काएका छन्। यो सूचीमा तेस्रो स्थानमा ऋषभ पन्त रहेका छन्। उनले इन्डियाका लागि 7 खेल खेल्दै कुल 171 रन बनाएका छन्। यो वर्ल्ड कपमा उनको उच्च स्कोर 42 रन हो। उनले 6 छक्का र 19 चौका प्रहार गरेका छन्। इन्डियाका लागि हार्दिक पाण्ड्याले पनि 5 इनिङमा कुल 139 रन बनाएका छन्। उनले एउटा हाफ सेन्चुरी पनि प्रहार गरेका छन्। यसैगरी यो वर्ल्ड कपमा इन्डियाका लागि सर्वाधिक विकेट लिने बलर अर्शदीप सिंह हुन्। उनले 7 खेलमा 15 विकेट लिइसकेका छन्। यो वर्ल्ड कपमा उनको उत्कृष्ट प्रदर्शन केवल 9 रन खर्चिएर 4 विकेट हो। इन्डियाका लागि सर्वाधिक विकेट लिने बलरको सूचीमा दोस्रो स्थानमा जसप्रीत बुमराह छन्। उनले 13 विकेट लिइसकेका छन्। उनको उत्कृष्ट प्रदर्शन केवल 7 रन खर्चेर 3 विकेट हो। यो सूचीमा तेस्रो स्थानमा कुलदीप यादव छन्। उनले 4 खेलमा 10 विकेट लिएका छन्। इन्डिया र साउथ अफ्रिकाले T20 international क्रिकेटमा अहिलेसम्म 26वटा खेल खेलिसकेका छन्। T20 इन्टरनेसनलको विगतलाई हेर्दा साउथ अफ्रिका भन्दा इन्डिया केही बलियो देखिन्छ। यसअघि खेलिएका 26वटा मध्ये 14वटा खेलमा इन्डियाले साउथ अफ्रिकालाई हराएको छ। साउथ अफ्रिकाले भने इन्डियालाई 11 खेलमा पराजयको स्वाद चखाएको छ। यी दुई टोली बीचको एक खेल अनिर्णित रूपमा सकिएको छ। यी दुई टोली बीच खेलिएको पछिल्ला 5वटा T20 international मध्ये 3वटामा साउथ अफ्रिका र 2वटामा इन्डिया विजयी भएका छन्। T20 world कपमा यी दुवै टोलीको यो 9औं सहभागिता हो। साउथ अफ्रिका र इन्डिया बीच अहिलेसम्म T20 world कपमा कुल 6 खेल खेलिएको छ। त्यसमध्ये 4 खेलमा इन्डियाले साउथ अफ्रिकालाई हराएको छ। बाँकी 2 खेलमा साउथ अफ्रिकाले इन्डियालाई पराजित गरेको छ। पछिल्लो पटक सन् 2022 को T20 world कपमा यी दुई टोली बीच भिडन्त भएको थियो। त्यो खेलमा साउथ अफ्रिकाले इन्डियालाई 5 विकेटले पराजित गरेको थियो। त्यो खेलमा इन्डियाका लागि सूर्यकुमार यादवले 68 र साउथ अफ्रिकाका लागि डेभिड मिलरले not out 59 run बनाएका थिए।
यी दुई टोलीबीच अहिलेसम्म खेलिएको टी20 इन्टरनेसनल क्रिकेटमा साउथ अफ्रिकाका लागि सर्वाधिक रन बनाउने ब्याट्सम्यान डेभिड मिलर हुन्। उनले इन्डिया विरुद्धको टी20मा कुल 431 रन बनाएका छन्। इन्डियाका लागि सर्वाधिक रन बनाउने ब्याट्सम्यान भने रोहित शर्मा हुन्। उनले साउथ अफ्रिका विरुद्ध कुल 420 रन बनाएका छन्। इन्डिया विरुद्ध एउटै खेलमा डेभिड मिलरले बनाएको उच्च स्कोर not out 106 run हो। साउथ अफ्रिका विरुद्ध एउटै खेलमा रोहित शर्माले बनाएको उच्च स्कोर पनि 106 रन नै हो। टी20 इन्टरनेसनल क्रिकेटमा साउथ अफ्रिका विरुद्ध सर्वाधिक विकेट लिने इन्डियन बलर भुवनेश्वर कुमार हुन्। उनले कुल 14 विकेट लिएका छन्। इन्डिया विरुद्ध सबैभन्दा बढी विकेट लिने साउथ अफ्रिकी बलर केशव महाराज र लुङ्गी एन्गिडी हुन्। यी दुवैले 10-10 विकेट लिएका छन्। बार्बाडोसको राजधानी सहर ब्रिजटाउन स्थित केन्सिङटन ओभलमा यसअघि इन्डिया र साउथ अफ्रिकाले आपसमा टी20 इन्टरनेसनल क्रिकेट खेलेका छैनन्। त्यसैले यो स्टेडियममा यी दुवै टोली पहिलो पटक आपसमा भिड्न लागेका हुन्। तर यी दुवै टोलीले अन्य प्रतिद्वन्द्वीसँग भने यो स्टेडियममा यसअघि पनि टी20 खेलिसकेका छन्। यो स्टेडियममा हालसम्म कुल 32वटा इन्टरनेसनल टी20 खेलिएको छ। त्यसमध्ये 19वटा खेलमा पहिले ब्याटिङ गर्ने टोली विजयी भएका छन्। यो स्टेडियममा खेलिएको 11 खेलमा भने जवाफी ब्याटिङ गर्ने टोलीले सफलता हात पारेको इतिहास देखिन्छ। यो स्टेडियममा हालसम्म खेलिएको टी20 इन्टरनेसनल प्रतियोगितामध्ये दुई खेल भने अनिर्णित रूपमा सकिएको छ। यो स्टेडियममा टी20 इन्टरनेसनल क्रिकेटमा बनेको सबैभन्दा ठूलो स्कोर 5 विकेट गुमाएर 224 रन हो। त्यो स्कोर सन् 2022मा इङ्ल्यान्ड विरुद्ध वेस्ट इन्डिजले बनाएको थियो। यो स्टेडियममा बनेको सबैभन्दा कम स्कोर भने 80 रन हो। सन् 2010मा साउथ अफ्रिकाले अफगानिस्तानलाई 80 रनमै अल आउट गरेको थियो। यसैगरी यो स्टेडियममा टी20 इन्टरनेसनल क्रिकेटमा औसत रन 153 रन बन्ने गरेको छ। सन् 2023मा खेलिएको इङ्ल्यान्ड विरुद्धको खेलमा वेस्ट इन्डिजले 18.1 ओभरमा 6 विकेट गुमाएर 172 रन बनाउँदै विजय लक्ष्य पूरा गरेको थियो। यो स्टेडियममा कुनै पनि टोलीले हासिल गरेको त्यो सबैभन्दा ठूलो विजय लक्ष्य थियो। यो स्टेडियममा खेलिएको टी20 इन्टरनेसनल क्रिकेटमा कुनै पनि ब्याट्सम्यानले बनाएको उच्च स्कोर 107 रन हो। सन् 2010मा जिम्बाब्वे विरुद्धको खेलमा वेस्ट इन्डिजका रोभमन पोवेलले केवल 53 बलमा त्यो रन बनाएका थिए। यसैगरी यो स्टेडियममा खेलिएको टी20 इन्टरनेसनल क्रिकेटमा उत्कृष्ट बलिङ गर्ने बलर वेस्ट इन्डिजका जेसन होल्डर हुन्। उनले 2022मा खेलिएको इङ्ल्यान्ड विरुद्धको खेलमा 4 ओभरमा 27 रन खर्चेर 5 विकेट लिएका थिए। यो स्टेडियममा साउथ अफ्रिकाले अहिलेसम्म 3वटा इन्टरनेसनल क्रिकेट खेलेको छ। त्यसमध्ये साउथ अफ्रिका 2 खेलमा विजयी र 1 खेलमा पराजित भएको छ। इन्डियाले पनि यो स्टेडियममा 3वटा टी20 इन्टरनेसनल खेल खेलेको छ। इन्डियन टोली त्यसमध्ये 1 खेलमा विजयी र 2 खेलमा पराजित भएको छ। इन्डिया र साउथ अफ्रिका बीच जारी वर्ल्ड कपको फाइनल खेल हुँदा शनिबार ब्रिजटाउनमा वर्षाको सम्भावना रहेको समाचारहरूमा जनाइएको छ। शनिबार ब्रिजटाउनको आकाश पूर्ण रूपमा बादलले ढाकेको हुनेछ। खेलको क्रममा वर्षाको सम्भावना 30% रहेको स्थानीय जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साउथ अफ्रिका र इन्डिया बीच शनिबार राति हुने फाइनल खेलका क्रममा वर्षाको सम्भावना छ। यदि वर्षाका कारण शनिबारको खेल रद्द भए त्यो खेल आइतबारका लागि सारिनेछ। आइसिसीले फाइनल खेलका लागि एक अतिरिक्त दिनको प्रावधान राखेको छ। आइतबारको खेल पनि वर्षाका कारण यदि रद्द भयो भने के हुन्छ त भन्ने प्रश्न छ। यदि आइतबार सारिएको फाइनल खेल पनि वर्षाका कारण रद्द भएमा दुवै टोलीलाई संयुक्त रूपमा विजेता घोषित गरिनेछ। त्यसपछि टी20 वर्ल्ड कपको 9औं संस्करणको ट्रफीमाथि दुवै टोलीको बराबर अधिकार हुनेछ।